You've got that energy, big energy.
दोस्तों, जिस देश को अब तक लोग एक आजाद गोरखा देश कहकर रेस्पेक्ट करते थे, उस देश को कल अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप ने एक करप्ट कंट्री का संज्ञा दिया। उसके बाद बाकी पॉलिटिशियन और बड़े ओहदा पर नेता को तो
मेरो तथ्य सत्य रिपोर्टर रन्जित बलामी आज पनि यस्तै लेटेस्ट न्युज लिएर आएको छु साथी। तपाईँहरूको बारेमा थाहा पाउनु भयो होला के न्युज लिएर आएको छ भनेर तपाईँले अलिकति आज चाहिँ थाहा पाउनु भयो होला। सधैँ म चाहिँ भाइको बारेको भिडियो राख्छु एकजना आएको। आज चाहिँ विशेष भनौँ न बालेनजीको भिडियो आज बालेनजीलाई चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपतिले चाहिँ भनौँ न हाम्रो देश चाहिँ एकदम गरिब हो, यो गरिब देश हो यताउति भनेपछि चाहिँ सबैजना नेताहरू चाहिँ यो भतुवा नेताहरू चुपचाप औकात हुनु पर्यो नि यिनीहरूको हो बोल्नु सक्नेलाई, यिनीहरूको औकात छैन क्या साथीहरू। त्यस कारण यिनीहरू केही पनि बोल्ने पनि बोल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ है कमेन्टमा मेसेज गर्नु सक्नु। यिनीहरूको औकात छैन क्या साथी, औकातै हुनु पर्यो नि। तर बालेन यस्तो एउटा नेता हो कि होइन, बालेन कोहीसम्म पनि डराउँदैन। बालेनले एन्सर दियो के, बालेनले के भनेर दियो तपाईँलाई सबैलाई थाहै छैन। अमेरिका पनि एउटा गरिब देश हो, किनभने अमेरिकामा पनि छ नि त होइन। कस्तो छ भने कति धनी देश छ कति गरिब देश छ अमेरिका। हाम्रो एउटा विश्वले एउटा चिन्ने भने काठमाडौँ नेपाल एउटा यस्तो सहर हो कि नेपाल भनेपछि पुरै पऱ्यो जन्नत परेको सहर हाम्रो एकदम धनी छ, स्वर्ग जस्तो देश छ हाम्रो देशमा भनौँ न अक्सिजन भरपुर मात्रामा छ। अरू जस्तो एसी लगाउनु पर्ने यताउति लगाउनु पर्ने, हाम्रो त फ्री एसी छ। किनभने हाम्रो भनौँ न हामी जहाँ बस्छौँ हरियाली छ, रुखहरू धेरै छ, हाम्रो जङ्गल धेरै छ, त्यस कारणले अक्सिजन धेरै मात्रामा मिल्छ। विदेशमा त्यस्तो हुँदैन साथी, त्यस कारणले गर्दा गर्मी धेरै हुने, कोही ठाउँमा चिसो धेरै हुने। हाम्रो नेपाल चाहिँ यस्तो हो कि होइन जन्नत, भगवान्ले नै एउटा भनौँ न यस्तो राम्रो एउटा देश बनाइदिएको छ, त्यसलाई चाहिँ नेपाल भन्छ। त्यसमा जन्मेर मलाई एकदम गर्व लागेको छ, म नेपाली हो भनेर म छातीमा हात राखेर भन्न सक्छु, म एकदम गर्व छु कि त्यस्तै ठाउँमा बालेनलाई पनि जन्माइदिएको छ साथीहरू। नेता पनि एकदम राम्रो छ हाम्रो बालेनको होइन। अनि म के भन्दा त्यस्तो देशलाई चाहिँ त्यस्तो बोल्नु मिल्छ त्यसले, त्यो नेताले अमेरिकाको नेताले जे पनि त्यो बोल्नु मिल्छ त्यसले, त्यसले बोलेको छ नि साथीहरू। तपाईँलाई कस्तो लाग्छ? हाम्रो भतुवा नेताहरूले कोही पनि बोल्नु सकेन, डराउँछ क्या सबैजना। तर बालेन चुप लागेन, बालेनले पनि बोल्थ्यो अमेरिका एउटा गरिब देश छ, पछि के भन्यो अनि
You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy.
दोस्तों, जिस देश को अब तक लोग एक आजाद गोरखा देश कहकर रेस्पेक्ट करते।
बालेनले भनेको भनेन अमेरिकाको राजदूतले चाहिँ भनौँ न। त्यसकारण म के भन्छु भने बालेनलाई साथीहरू अब आउने चुनावमा तपाईँले बालेनलाई चाहिँ भोट हालेर जिताउनु होला र होइन बालेनले चाहिँ पार्टी खोल्नुहोस् भन्ने चाहेको छु, मेरो इच्छा चाहिँ। तपाईँले कस्तो कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। पार्टी खोल्यो भने बालेनलाई भोट हालेर जिताउने जिम्मा तपाईँ र हाम्रो जनताको जिम्मा। भनौँ मेयर भने यति ठुलो काण्ड यति ठुलो काम गरेको छ भने मन्त्री भयो भने प्रधानमन्त्री बालेन भयो भने बालेनले के गर्ला? बालेनले नेपालको इतिहासमा कहिले पनि गर्नु नसकेको एउटा नाम लेख्छ क्या बालेनले, एउटा नाम एउटा परिवर्तन गर्छ बालेनले। हन्ड्रेडमा हन्ड्रेड ठोका गरेर मात्रै बालेनले प्रधानमन्त्री भयो भने चाहिँ होइन, अहिले आएको मन्त्री प्रधानमन्त्रीले के गर्छ बालेनले यस्तो गरेर देखाउँछ कि नेपाललाई एकदमै उचाइमा पुर्याएर देखाउँछ कि नेपाल भने यस्तो देश हो, नेपाललाई चाहिँ भनौँ न चारैतिर नेपाल धनी पनि धनी छ र विश्वमा जताततै हामीले चाहिँ सबै देशबाट सामान ल्याउनु पर्छ होइन। त्यसको लागि चाहिँ नेपालबाट चाहिँ बालेन प्रधानमन्त्री भयो भने चाहिँ सामान बाहिरबाट ल्याउनै पर्छ कि हाम्रो नेपालमै उत्पादन गरिन्छ। बालेन सबै इन्जिनियर पनि हो, बालेनसँग दिमाग पनि छ क्या, पढाइ लेखाइ पनि धेरै छ क्या। हाम्रो नेताहरू चाहिँ 8 क्लास 10 क्लास फेल भएको नेताहरू होइन नि त बालेन यार। त्यस कारणले गर्दाखेरि बालेनलाई एक मौका चाहिँ दिनु होला भने त आज बालेनले पार्टी खोल्यो भने बालेनलाई जिताएर चाहिँ म चाहिँ बालेन चाहिँ कुर्सीमा चार मन्त्रीको खोज्दै म चाहिँ तपाईँको के भने देशलाई परिवर्तन कसले ल्याउन सक्छ? देशलाई परिवर्तन ल्याउन सक्ने भनेको बालेन। बालेन बाहेक कोही माइकलालको कोही कसैको हिम्मत छैन क्या, न केपी ओलीको हिम्मत छ, न पुष्पकमल दाहालको हिम्मत छ, न शेरबहादुर देउवाको जति पनि नेता छ नि कसैको नि हिम्मत छैन कि। यिनीहरू त अब फुल बालेन भनेको कोपिलाबाट फक्रिँदै फक्रिँदै गएको, यिनीहरू भनेको फक्रेर पनि सुकेको फुल हो, काम छैन क्या। त्यस कारणले गर्दाखेरि म त के भन्छ नि बालेन कोहीसँग पनि डराउँदैन, अमेरिकाको राजदूतसँग पनि डराएन बालेनले भनिदिइहाल्यो। त्यस कारणले गर्दा के भन्छ बालेन त मलाई एकदम गुड लाग्छ कि, बालेनलाई मलाई एकदम सल्युट पनि गर्नु मन लाग्छ कि। बालेन जस्तो मान्छेहरू काठमाडौँको रङ्गै चेन्ज गरिदिने हेर्नु न, कति फोहोर हुन्थ्यो, निरोमा कस्तो तनाखा गर्यो होइन, ओलीले पनि भनौँ न बालेनलाई के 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 भन्यो के के गर्यो, त्यही पनि बाटो फुटपाथ बढाएरै छोड्यो, छोड्यो कि छोडेन भन्नु साथीहरू, फुटपाथ बढाएरै छोड्यो के बालेन। बालेन भने यस्तो मान्छे कि होइन, एउटा युवा हो क्या, जल्दो युवा हो क्या, उसको भित्र चाहिँ नेपालले एउटा चिनाउँछ के, ऊ बाँचुन्जेलसम्म चाहिँ उसले चाहिँ एउटा यस्तो पहिचान बनाएर जान्छ कि त्यो छ नि भोलि पर्सि तपाईँको हाम्रो छोराछोरीले छ नि किताबमा पढ्नु पाउँछ कि तपाईँको अहिले पनि पाउनु त पाउँछ बालेनले, तर भनेको मतलब 50 वर्ष 100 वर्षसम्म पनि यो चाहिँ बालेनको चाहिँ बालेनले यस्तो गरेको थियो उस्तो गरेको थियो नि कहिले पनि बिर्सिँदैन। बालेनले एउटा इतिहास रचेर जान्छ, इतिहास मैले ठोक्काको साथले भन्छु, बालेनले इतिहास रचेर जान्छ, म त ठोक्काको साथले भन्छु। त्यस कारणले गर्दा बालेनलाई चाहिँ तपाईँले अब अर्को आउने चुनावमा चाहिँ बालेनले पार्टी खोल्यो भने अब चुनाव भइहाल्छ, पार्टी खोल्यो भने जिताइदिनु होला। बालेनले मलाई प्रधानमन्त्री भएको देख्न चाहेन, बालेनले उन्नति प्रगति गर्छ साथीहरू, यस्तो यस्तो गर्छ कि तपाईँले कल्पना पनि गर्नु सक्दैन, त्यस्तो उन्नति प्रगति गर्छ बालेनले, कल्पना गर्नु सक्दैन क्या तपाईँले। भन्छ नेताहरूले प्रधानमन्त्रीको कति पावर छ भने बालेनले देखाउँछ कि अनि एउटा मेयरको कति पावर छ, प्रधानमन्त्रीको चाह्यो भने नि, मलाई त यस्तो लाग्छ होइन, प्रधानमन्त्रीको यति पावर हुन्छ कि होइन, चाह्यो भने कोहीसम्म झुक्नु पनि पर्दैन कि, कुनै देशसम्म झुक्नु पनि पर्दैन। आफ्नै देशमा भनौँ न पेट्रोल खाने छ हाम्रो देशमा, ग्यास खाने छ हाम्रो देशमा, हाम्रो देशमा भनौँ न सेकेन्डमा पर्छ पानीको बिजुलीको क्षमता छ, बिजुलीको सामान बनाउन सक्छ। अहिले त अब चाहेर पनि बालेनले चाहिँ बालेनलाई डोनेसन पैसाको जरुरत हुन्छ, अब नेताहरूले दिँदैन, डोनेसन बजेट छुटाउँदैन, किनभने प्रधानमन्त्री नै भएपछि त एउटा पार्टीको आफ्नै एउटा कुनै सक्छ त, गर्नु सक्छ त, के के हो कि भनौँ न, कुन ठाउँमा के गर्ने, कुन ठाउँमा कसो गर्ने, बजेट आउँछ होइन, त्यो बजेटले के गर्नु सक्छ त, नेपाललाई एउटा नयाँ नेपाल बनाउनु चिनाउनु सक्छ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ बालेन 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 जसरी नै चाहिन्छ, यो प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ हुँदैन तपाईँहरू? मलाई चाहनुहुन्छ, किनभने बालेनले उन्नति प्रगति गर्छ क्या साथीहरू। तपाईँको आउने छोराछोरीको भविष्यको लागि भए पनि बालेनलाई चाहिँ तपाईँले जिताउनु होला भन्ने चाहन्छु। र यो भ्रष्टाचार नेताहरूलाई चाहिँ भोट नहाल्नु काम छैन के भत्तुवाहरूलाई जिताएर, किनभने महँगाई त्यत्तिकै। बालेनलाई एकताल प्रधानमन्त्री भएपछि जिताएर देखाउनु त, बालेनले पार्टी गऱ्यो भने बालेनले के के गर्छ, बालेनले भने नि यस्तो अचम्म अचम्म चिज गर्छ कि त्यो चिज चाहिँ कल्पना पनि हामीले गर्नु सकेको छैन र कल्पना पनि गर्नु सकेन, त्यस्तो चिज त्यो गरेर देखाउँछ क्या। म भन्दैछु साथी, त्यस कारणले गर्दा बालेन मलाई एकदम बेटर र एकदम बेस्ट लाग्छ क्या बालेन, किनभने यति सानो उमेर यति ठुल्ठुलो काम गर्नु भने धेरै एउटा हो नि त। 70 वर्ष, 75 वर्ष, 60 वर्ष, 50 पुग्ने नेताहरूले के काम गर्छ, खालि बोली मात्रै, भाषण मात्रै, कुकुरले के अरे भुक्छ मात्रै कि कुकुरले टोकेन भने त अब नेताहरू त्यस्तै हो। त्यस कारणले यो फटा नेताहरू कोही पनि काम छैन साथीहरू। मलाई चाहिँ के भन्नु चाहन्छु भने बालेन जस्तो राम्रो नेता कोही पनि हुँदैन र बालेन जस्तो उन्नति कोही माइका लालले गरेर देखाउँछ ल ठोकुवा भन्छु म, कसैले गर्नु पनि सक्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्नु चाहन्छु भने बालेन भनेको चाहिँ भविष्यमा आउने फ्युचर चाहिँ बालेनले चाहिँ अब हुन्न देखाउने हो र तपाईँहरूले बालेनलाई भोट गरेर तपाईँले जितायो भने चाहिँ तपाईँको भविष्य, तपाईँको बच्चाको भविष्य उज्जवल हुन्छ। र बालेनले अब मैले धेरै के बयान गर्नु पर्यो, तपाईँलाई थाहा नै छ, बालेनले अचम्म गरेको छ काठमाडौँ अचम्म। बालेन प्रधानमन्त्री भयो भने काठमाडौँ मात्रै होइन, गाउँ गाउँमा पनि पुरा अचम्म गरिदिन्छ बालेनले। बाटो नभए बाटो गरिदिन्छ, पानी नभए ठाउँमा पानी पुऱ्याइदिन्छ, बिजुली नभए ठाउँमा बिजुली, ढल नभए ठाउँमा ढल, तपाईँको स्कुल नभए ठाउँमा स्कुल, हस्पिटल नभए ठाउँमा हस्पिटल, ठुल्ठुलो मार्केट नभए ठाउँमा ठुल्ठुलो मार्केट, अरू सुविधाहरू भनौँ फेसिलिटीहरू पनि दिन्छ। त्यस कारणले गर्दाखेरि बालेनलाई चाहिँ अब चुनावमा चाहिँ बालेनले चाहिँ पार्टी खोल्यो भने मन्त्री हुनु चाहेको छ बालेन चाहिँ, म चाहिँ मन्त्री भएको देख्न चाहन्छु है त साथी। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम चाहिँ तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै यस्तै च्यानल भिडियोहरूको लागि चाहिँ प्लिज प्लिज मेरो च्यानललाई सपोर्ट गर्नु र सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै होइन म चाहिँ आजलाई बिदा हुन चाहन्छु साथीहरू। भोलि चाहिँ अब आइस एलिजाको भिडियो हाल्नु है त साथीहरू। आज चाहिँ मलाई के बालेनले बोलेर भन्थ्यो नि त अमेरिकाको त्यो प्रेसिडेन्टलाई यस्तो गर, यस्तो तेरो देश पनि गरिब हो भनेर मलाई एकदमै भिडियो बनाउनु लागि उत्सुकता भयो कि साथीहरू। त्यस कारण आजको लागि बिदा हुन साथीहरू, बाई बाई।